धेरै मान्छे है।
यसै गरी चलचित्रमा रूपा श्रेष्ठज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी भगवान श्री महानारायणको मन्दिर निर्माण कार्यमा सहयोग गर्नुभएको छ। उहाँको परिवारमा भगवान श्री महानारायणले सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्, उहाँका समस्त पितृ तरुण पितृ देवताले आशीर्वाद प्रदान गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
एलबी यता हेर्देऊ, एलबी यता हेर्देऊ क्यामेरामा।
आउन श्रद्धालु भक्तजनहरू भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा जति सकिन्छ त्यति सहयोग गरी पुण्य लाभ आर्जन गरौँ।
आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू पनि भगवान श्री नारायणको दर्शन तथा स्नान कार्यको लागि आउँदैन पनि कृपया बोटलाई दाहिने पानी खुट्किलाको बाटो प्रयोग गरिदिनु हुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, पछि पछुताउनुभन्दा पूर्वमा सचेत बनाऊ आफूसँग भएको बहुमूल्य सरसामानको सुरक्षा आदर।
यता।
निगरानीमा हुनुहुन्छ। हजुरहरू मध्ये कसैले बेला ध्यान छुटाउनु भएको छ भने यस माइकिङ ल्याएर दिनुहोला। कृपया बेलुका दर्शन दिनुस्।
तल जाउँ, तल जाउँ।
यसै गरी कार्यक्रममा भक्तपुर निवासी भगत काकामा पनि भगवान श्री नारायणको चरणकमलमा रु 5 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँलाई उहाँको सम्पूर्ण परिवारलाई भगवान श्री नारायणले सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्।
इङ्गो यता हेर, इङ्गो, ए इङ्गो।
जय श्री नारायण। माता पार्वतीले दिएपछि गोमा माताले पुस्तकाएको भूमि चन्द्राजीले पुस्तकाएको पवित्र पवित्र कामहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा एक फुल माला खोर्सानी मरुवा चालिस समिति हार्दिक हार्दिक स्वागत गर्दछौँ। जय श्री महानारायण। सबै स्वर्गीय सबै निरोगी भइरहन्, देख्न पाउन्, सबैको राम्रो मोतीको जन्माउन्।
बल्ल बल्ल।
जय श्री महानारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, पछि पछुताउनुभन्दा पूर्वमा होस पुऱ्याउ।
ल हाल न।
अब त्रिशुल लाउनु नलाउने।
नलाग लगाउ न, पैसा त्यति नै हो क्या।
समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास आफूले आफू इच्छा पुगोस्, कार्य सिद्धियोस् भनी भगवान श्री महानारायणको पुल मन्दिर निर्माण कार्यमा रु 5 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको परिवारमा भगवान श्री महानारायणले सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्।
पैसा दिनु सबैको।
समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै पोखरा निवासी उदयम राम बर्देवाज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गरी समस्त पितृ तरुणको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी 100 रुपियाँ सहयोग पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी 105 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी सहयोगको क्रममा उमेश कुमार श्रेष्ठज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गरेर 105 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी सहयोगको क्रममा थापाज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख
रोडमा कुरिरहेको
बस एकछिन।
पार्किङ यहाँ तल पार्किङ
सहयोगको क्रममा भक्तपुर निवासी अञ्जना रञ्जना
ल
बस सुकेर मेरो दिदीहरू तातो मिठो सफा ताजाहरू शुद्ध शाकाहारी सुका रोटी न तन्दुरी जे खाए तातो मिठो सफा ताजा।
धेरै तपाईँले दाल किन्नुहुन्छ कि?